नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। काठमाडौँ महानगरका मेयर बालेन शाहले केही गल्ती बोलोस् अनि लेखोस् भनेर यहाँ केही व्यक्ति र समूह जोडतोडले लागिरहेका थिए। अन्तत त्यो अभियान सफल भयो। बालेनले मध्यरातमा एउटा स्ट्याटस लेखे। हुन त प्राय उनी मध्यरातमा नै स्ट्याटस लेख्छन्, तर यसपटकको स्ट्याटस अलिक चर्को नै भएछ क्यारे, आफैले हटाए। भूपी शेरचनको एउटा कविताको याद गराए। केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन, अनि केर्छन्, पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठै बरा बिचरा भूपी शेरचन। सन्दर्भ बालेनले स्ट्याटस लेख्दै मेट्दै अश्लील शब्दले समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उनले स्ट्याटसमा उल्लेख गरेका थिए। हुन त उनले प्राय प्रयोग गरेको र उनले अहिले प्रयोग गरेको अङ्ग्रेजी शब्द अश्लील मान्ने कि नमान्ने भन्ने बहस समेत छ। शब्दमा भन्दा पनि टोनमा अर्थ रहने धेरैको बुझाइ छ, तर नेपाली समाजमा त्यो शब्दको आवश्यकता र प्रयोगलाई हेरियो भने बोलेका शब्द अश्लील हुन्। मनपरी बोल्नु गलत हो, त्योभन्दा पनि गलत भ्रष्टाचार गर्नु, बलात्कार गर्नु, व्यभिचार राख्नु, देश लुट्नु हो। तर के बालेनले मनपरी बोल्दा भ्रष्टाचारी, बलात्कारी, व्यभिचारीहरूको कुकर्म पखालिएको हो? सञ्जालमा अहिले तिनकै अर्ती धेरै छ। 36 वर्षदेखि देश र जनतालाई त्यही शब्द बोल्ने होइन गर्नेहरू नचम्किएको राम्रो। मेयर बालेनलाई पनि सानो सुझाव, मेयर साहब तपाईँले भ्रष्टाचार गर्नुभएको छैन, राष्ट्रघात गर्नुभएको छैन, कामचोर प्रवृत्ति देखाउनु भएको छैन, नरसंहार मचाएको छैन, तर मनपरी पनि नबोलिदिनुहोस्। हेर्नुहोस् त, सानो गल्ती लेख्दा ठुला अपराधीहरू कसरी चोखिन खोजेका। बालेन असफल हुनु भनेको व्यक्ति बालेन सकिनु मात्रै होइन, सिङ्गो वैकल्पिक राजनीति धराशयी बन्नु हो। बालेनलाई अब गल्ती गर्ने छुट छैन, असफल हुने छुट छैन। साहित्यकार मणि भट्टराईको शब्द सापटी लिने हो भने पुराना पार्टीहरूले 36 वर्षसम्म व्यवहारमा देश र जनतालाई जे गरे बालेनले त्यही शब्दको आक्रोश पोखे। उनीहरूले गरेर नै स्वाद लिए, बालेनले भनेर स्वाद लिए। बालेनको भनाइलाई आधार बनाएर त्यसलाई तिलपानी बनाएर उनीहरूले गरेका अपराधहरूबाट चोखिन खोज्ने भ्रष्टहरूप्रतिको धारणा अब रातारात फेरिनेवाला छैन। अब दुई चारवटा स्ट्याटस बालेनले यस्तै लेखिदिए सत्ता जनताले हाम्रै काखमा ल्याएर राखिदिन्थे, जसरी दलहरू चम्किन पनि जरुरी छैन। आशा छ बालेनले यो मौका फेरि दिनेवाला छैनन्। मेयर साहब, त्यही सितो थालमा हुन्जेल भात हुन्छ, भुइँमा झरे जुठो, आफ्नो ठाउँ चिनिएन भने हैसियत फेरिन समय नै लाग्दैन। तपाईँ अब सामान्य मेयर मात्रै होइन, यति बुझे पुग्छ। बालेनले केही लेखे, सायद गल्ती महसुस गरे अनि मेटाए, तर बुजुर्गहरू छाडा शब्द भयो भन्दै त्यही बालेनले मेटाएको पोस्ट सेयर गरेर बसिरहेका छन्। खराब को त्यहीँबाट थाहा हुन्छ। सबैभन्दा मजाक त शब्दै पछि सुन्नै नसक्ने गरी मुख छाड्नेहरू बालेनले छाडा बोल्यो भन्दै हिँडेका छन्। बालेनले हटाइसकेको पोस्टमा हलीहरू अब 15 दिन कुरा गर्छन्। अस्ति भर्खर युवाको नरसंहार गर्नेका बारेमा एक रत्ती बोल्दैनन्, लेख्दैनन्। 36 वर्षसम्म कङ्ग्रेस कम्युनिस्टले फुकफाक गर्दा नबिग्रिएको देश बालेनले 10 मिनट जति राखेको फेसबुक स्ट्याटसले बिग्रिन्छ। अचम्म त हिजो दिउँसोसम्म बालेनलाई एक थरी अमेरिकी एजेन्ट भन्दै थिए, अमेरिकी र एजेन्टले देश बिगारे भन्दै चिन्ता पोख्दै थिए, तर स्ट्याटसपछि अमेरिकाले बम खसाउँछ झैँ चिन्तामा छन्। यी पाखण्डीहरूको चिन्ताको प्रकार पनि अचम्मको छ। बालेनको शब्द चयन गलत छ, तर यी पुराना दल र तिनका कटप्पाहरूको नालायकीपनले बालेन हाई हाई बन्दैछन्, बनाइएको छ। फेरि पनि भन्छु, बालेनले लेख्दा अश्लील भएको पोस्ट हट्यो, तर कङ्ग्रेस एमालेहरूले त्यही स्क्रिनसट गर्दै छरपष्ट पार्दा चाहिँ अश्लील नहुने, किनकि अश्लील भनेपछि अश्लील नै हुन्छ। बालेनले गलत लेखे, तर तिनीहरूले चाहिँ हत्यारालाई कहिले प्रहरीकामा बुझाउँछौ? आज जनजनको प्रश्न हो यो। निर्लज्ज भएर आदर्शको गफ दिन किन लाज नलागेको होला? कि खुलेर प्रश्न भन्नु पर्यो, बालेनले लेखेको शब्दप्रति आपत्ति जनाउने हामी यस्ता व्यक्ति हौँ जसले देश र जनतासँग त्यही गर्दै आएका छौँ। अनि यो पनि भन, हाम्रो विचारमा त्यो शब्द लेख्नका लागि होइन, गर्नका लागि हो। उता एमाले भित्र यौनवाद, डनवाद र धनवाद बढेको भन्दै सुदूरपश्चिम प्रदेश कमिटिका सचिवालय सदस्य गोकर्ण भट्टले पार्टी छोडेका छन्। एमाले भित्र धेरैलाई यस्तै उकुस मुकुस छ। यति बेला नेतृत्वको अहंकारले कार्यकर्तालाई अनुहार समेत देखाउन गाह्रो भएको छ। सहर र गाउँका चिया पसलमा हेर्नुपर्छ, जेनजी हत्याराको कलङ्क एउटा निमुखो कार्यकर्ताले बोकिरहेको छ। कहिल्यै नदेखेको गिरिबन्धु वा नचिनेको यति र ओम्नीको बरखी एमालेको कार्यकर्ताले बारिरहेको छ। नेताहरूका यति धेरै अपराध र कलङ्कको भारी बोकी बोकी र दुनियाँसँग आँखा जुदाई जुदाई म फलाना पार्टीमा कहिलेसम्म भन्ने, यो देश बनाउने हो भने गोकर्ण भट्टले चाहिँ सदस्यता त्यागेर आत्मसमीक्षा गर्न जरुरी छ। यौन काण्डमा मुछिएपछि बेलायतका राजाका भाइले राजकुमार उपाधि गुमाए, खोसियो, रोयल जज लज छाड्नुपर्ने भयो। यताका गणतान्त्रिक राजाले 76 निर्दोष मारे, न त उपाधि खोसियो न पक्राउ गर्यो, उल्टै हत्यारा आरोपीहरू 6 बुँदेका नाममा अर्ती दिँदै हिँडेका छन्। हेर्नुहोस् त, आयोगको बर्को मुनि लुकाउँदाको परिणाम कस्तो हुँदो रहेछ। जेनजी आन्दोलनमा चप्पल चोर्ने पक्राउ परे, 76 आमाको काख रित्याउने अझै पक्राउ परेनन्। ऊ बेला ओली सरकारले 5000 घुस लिनेलाई हतकडी लगाउँथ्यो, 5 अर्ब खानेलाई सम्मान गर्थ्यो। अहिलेको सरकार पनि चप्पल चोर्नेलाई पक्राउ गर्छ तर हत्यारालाई प्रोटेक्ट गर्छ भन्ने नहोस्, ताकि भोलि ताकी ताकी विद्यार्थी मार्न आदेश दिने कतिजना पक्राउ गरियो गृहमन्त्रीज्यू भन्दै सोधिन्छ। आज पनि सोधिँदैछ कि चुनावको नाममा मिलापत्र गरेको पनि भन्न सकिन्छ। जनजनले यो प्रश्न गर्दैछन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक ढाँचा काँचामा स्पष्ट बदलाव ल्याउने गरी देखिएको छ। आगामी फागुन 21 का लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएकोमा एमाले बाहेक सबै दल निर्वाचन केन्द्रित भइसकेका छन्। पुराना दलहरू संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयमै अलमल गरिरहँदा नयाँ दलहरू वैकल्पिक राजनीतिक शक्ति निर्माणमा केन्द्रित देखिन्छन्। विशेष गरी जनताले पछिल्लो समय रुचाएको रवि लामिछाने नेतृत्वको रासपालाई नै बृहत रूपमा वैकल्पिक शक्ति बनाउन सकिन्छ कि भन्ने विभिन्न प्रयासहरू भइरहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि ऊर्जा मन्त्री कुलमान घिसिङ र कलाकारहरूको एउटा समूह रासपामा मिसिने बारे विभिन्न चर्चा र अड्कलबाजी भइरहेका छन्। यद्यपि बालेन कुलमानको लाइन स्पष्ट भइसकेको छैन। यसैबीच रासपाले सुशासन, स्थायित्व र राजनीतिक सहकार्यका लागि भन्दै बृहत राजनीतिक संवाद थालेको छ। शुक्रबार बालुवाटार स्थित एक होटलमा आयोजना गरिएको संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नाउपा नेपालका संरक्षक रेशम चौधरी, रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायत नेताहरू सहभागी थिए। रासपाले जेनजी आन्दोलनको मर्म र भावना अनुसार नयाँ राजनीतिक विकल्पका लागि यो कार्यक्रम आयोजना गरेको बताएको छ। उपसभापति वाग्लेका अनुसार नयाँ राजनीतिक शक्ति, स्वतन्त्र विचारक र नवयुवा पुस्ताबीच सहकार्य नहुँदा पश्चगमनको सम्भावना बढ्ने यथार्थलाई मध्यनजर गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफल आयोजना गरिएको हो। संवादमा सहभागी हुँदै डाक्टर भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताए। भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधान टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताए। उनले नेपालको वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा रासपा लगायतका वैकल्पिक राजनीतिक दलहरू मिलेर अघि बढ्दा नै उपयुक्त हुने धारणा राखे। रेशम चौधरीले आफूसहित लक्ष्मण थारू र धनीराम थारूले आगामी चुनावमा भाग लिन पाउनु पर्ने, अन्यथा देशमा चुनाव हुन नदिने दावी गरे। उनले सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन नसक्ने जिकिर गर्दै शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको राजनीतिक इतिहासबारे प्रश्न उठाए।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ। कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जान पर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
फौजदारी कार्यविधि संहिताले भन्छ वारदात स्थलमा अनुपस्थित व्यक्तिलाई मुद्दा लगाउन पाइँदैन। त्यसैका आधारमा रेशम चौधरीहरूको मुद्दा 31-32 दिन लगाइएन। 34 दिनपछि कुन शक्तिले काम गर्यो, रेशम चौधरीलाई मुद्दा लगाइयो, बर्बाद पारियो। अहिले चुनाव लड्न दिन्न भन्छन्। पुरुषोत्तम यादवजीले भन्नुभयो नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव हुन्छ? सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ? नेपाली काङ्ग्रेसको इतिहास के थियो? नेकपा एमालेको इतिहास के थियो? शेरबहादुरजी ओलीजीको प्रचण्डको इतिहास के थियो? जेएनजीको इतिहास के छ?
रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिँदै उक्त आन्दोलनले सबै दलहरूमा रूपान्तरणको चाप बढाएको बताए। विगतमा भएको आन्दोलनको उपलब्धिलाई जोगाउँदै नयाँ उपलब्धिलाई संस्थागत गर्न र मुलुकलाई सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने उनको भनाइ छ।
धेरै कुरा हामीले कल्पनै नगरेको चाहिँ परिवर्तनहरू भएका छन् हैन। पोलिटिक्सबाट एक्जिट भएको छ, धेरै पुराना पात्रहरूप्रतिको रोष त्यसरी विस्फोट पनि भएको हो। डाक्टर बाबुराम भट्टराईले पनि एउटा उदाहरण पेश गर्नुभयो, आफ्नो दलबाट उहाँले अध्यक्षता छोडेर अहिले स्वतन्त्र पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्र हुनुहुन्छ। लगायत अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ। तर अन्ततोगत्वा निर्वाचनबाट अनुमोदित नभइकन धेरै कुराले वैधता नपाउने भएको हुनाले यतातिर पनि हामी मुलुक सोझिरहेको छ, त्यसमा पनि बहसहरू चलिरहेका छन्। त्यसैले आन्दोलनको, पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ। कहिलेकाहीँ यो हुल आँधी बेरीमा पुराना उपलब्धिहरूलाई फेरि बढार्ने काम हुन्छ, अलिकति पश्चगमनका प्रयासहरू पनि हुने गर्दछन्। त्यसैले अगाडि नै जाने हो, तर यसको प्र्याग्मेटिक वे के हो? सीमाहरू छन् होइन, विधि विधान संविधान पनि धेरै मिच्न भएन र त्यो मिचिएको खण्डमा पनि त्यसलाई डिरेल भएका कुराहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउने विधिहरू पनि सीमित छन् र यो सबै गर्ने चाहिँ हामीले नै हो।
रासपा नेतृत्वमा रविको विकल्प खोज्दै कुलमान लगायत अन्य व्यक्ति ल्याएमा बालेनको समर्थन रहने चर्चा भयो। तर रासपा केन्द्रीय सदस्य दीपक बोहरा र पूर्व सांसद सोभिता गौतम लगायतले रविको विकल्प रवि नै भएको बताउँदै आएका छन्। रविलाई बाइपास गरेर स्वाट्ट रासपामा छिरुम्ला र सभापति बनुम्ला भनेर कसैले नसोचे हुन्छ, यो सोभिताको अभिव्यक्ति हो। उता बोहरा भन्छन् धेरैले रासपालाई अझै पनि वैकल्पिक राजनीतिक दल भन्छन्, तर उपस्थिति, एजेन्डा र जनसमर्थनको हिसाबले यो पार्टी मूलधारकै मुख्य शक्ति भइसक्यो। तर पनि हामी यसलाई अझै विस्तार, सुदृढ, परिवर्तन पक्षधर सबै शक्ति समूह र व्यक्तिको साझा केन्द्र बनाउन प्रतिबद्ध छौँ र खुल्ला पनि। बोहराले आफ्नै नीति, नेतृत्व र सङ्गठित संरचना भएकाले रासपासँग साझा केन्द्र बनाउने हकमा केही सीमा रहेको बताएका छन्। अघिल्लो संसदीय निर्वाचनले परिवर्तन चौथो शक्तिको रूपमा स्थापित गरेको र त्यसपछि वैकल्पिक हुँदै मूलधारकै राजनीतिमा दबाव र प्रभाव राखेका कारण परिवर्तन पक्षधर शक्ति, समूह र व्यक्तिलाई एकीकृत गर्ने अभियानको अगुवाई पनि रासपाकै रहेको उनको भनाइ छ। रासपा नेताहरूकै भनाइबाट के प्रश्न हुन्छ भने रासपा पछिल्लो उदाउँदो वैकल्पिक शक्ति हो जसले अन्य साना दल र समूहलाई आफूमा सङ्गठित गर्न सक्छ। यद्यपि सहकारी ठगी आरोपमा थुनामा रहेका रविले सफाई पाउने आशासहित रासपाले नेतृत्वमा रविको विकल्प स्वीकार्दैन, बरु रविकै नेतृत्वमा अन्य दल र समूहलाई एकीकृत बनाउने प्रयासमा रासपा देखिन्छ। अब कुराकानी गरौँ माओवादीको। नेकपा माओवादी केन्द्रको सचिवालय बैठकमा केही शालीनता र केही तनावपूर्ण स्थिति बन्यो। उपमहासचिवको भूमिकामा समेत रहिसकेका महाधिवेशन आयोजक समिति सदस्य जनार्दन शर्माले नेकपा एकीकृत समाजवादी पार्टीसँगको एकता मान्य नहुने भन्दै आफ्नो कुरा राखेर बाहिरिए। तर माओवादी केन्द्रले सङ्गठनिक बाहेकका विषयमा एकता निश्चित भएको भनेको छ। यो सबै अवस्थाले के माओवादी केन्द्रभित्र पनि आन्तरिक विवाद उत्कर्षमा पुगेको हो प्रश्न उब्जिएको छ। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने भन्दै नेकपा एकीकृत समाजवादीले निर्णय गर्दा यसको सकारात्मक र नकारात्मक दुवै प्रभाव माओवादीमा देखिन थालेको छ। नेकपा एसले माओवादी केन्द्रसँग पार्टी एकताको निर्णयले नेकपा एसको विभाजन औपचारिक रूपमा हुन मात्रै बाँकी छ भने माधव नेपालले पार्टी एकताको निर्णय गराइसकेका छन्।
फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन निर्धारित छ, त्यो निर्वाचन निश्चित समयमा, निर्धारित समयमा, तोकिएको समयमा अनिवार्य रूपमा हुनुपर्छ। त्यो निर्वाचन चाहिँ निष्पक्ष, स्वतन्त्र, धाँधली रहित रूपमा सम्पन्न हुनुपर्छ। निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति सरकारले वातावरण बनाउनुपर्छ। राजनीतिक दलहरू पनि त्यसका निम्ति तयार हुनुपर्छ भनेर हामीले अपिल पनि गरेका छौँ र हाम्रो पार्टी फागुन 21 गतेको निर्वाचनमा भाग लिने र यो निर्वाचन सफल बनाउने कुरामा चाहिँ प्रतिबद्धता व्यक्त गर्छ।
नेकपा एसले यस्तो निर्णय गरेपछि विवाद माओवादी केन्द्रमा समेत फैलिएको छ। नेकपा एससँगको पार्टी एकतालाई माओवादी केन्द्रका उपमहासचिव नै रहेका अर्थात् हाल महाधिवेशन आयोजक समिति सदस्य जनार्दन शर्माले मान्य नहुने चेतावनी दिँदै बाहिरिए।
महाधिवेशन गर्ने, प्रतिस्पर्धात्मक रूपले महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो। त्यो महाधिवेशनलाई छलछाम गर्ने प्रयत्न गरियो। पछिल्लो जेनजी आन्दोलन पश्चात बसेको केन्द्रीय कमिटीले फेरि पनि महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो।
जनार्दनले लिखित प्रस्ताव नै राखेका छन्। उनले लिखित प्रस्तावमा माओवादी विचारधारा छाड्ने विषयलाई समेत केन्द्रमा राखेका छन्। यता आफ्ना कुरा राखेर सचिवालय बैठकबाट बाहिरिएका जनार्दनबारे संयोजक प्रचण्डले तितो टिप्पणी गरेका छन्।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या।
आफैले तितो टिप्पणी गरे पनि जनार्दन सहमतिमा आउने विश्वास पनि देखिन्छन् प्रचण्ड। पार्टी एकतालाई निर्णायक मोडमा लैजान माओवादी केन्द्रले कार्तिक 17 गतेका लागि विघटित केन्द्रीय समिति बैठक बोलाएको छ। उक्त बैठकले आवश्यक निर्णय लिने बताइएको छ।
होइन, मैले यति मात्रै भन्न खोजेको कि परिस्थिति असाध्यै धेरै तरल हुँदैछ कि त्यो परिस्थितिलाई सम्हाल्नका लागि एकता गरेर, अब चाँडो एकता गरेर धेरै कुरा गर्नु पर्यो, हामीले गरिसक्यौँ। अब केही दिनमै एकता हुन्छ। हाम्रो केन्द्रीय समितिको बैठक पर्सि 17 गते हामीले बोलाएका छौँ। त्यो बैठकबाट हामीले करिब करिब टुङ्गो लगाउँछौँ।
नेकपा एस सहितका अन्य पार्टी घटक समूह र व्यक्तिलाई समेटेर एकतामा जाने माओवादीले जनाएको छ।
सचिवालयको बैठक मुख्यतः पार्टी एकताकै एजेन्डामा बसिराखेको छ। बैठकमा वार्ता टोलीले रिपोर्ट प्रस्तुत गरेको छ, त्यसमाथि छलफल भइरहेको छ। बैठक सकिया छैन, भोलि पनि बैठक छ। अरू कुराहरूको पार्टी एकताको पक्षमा मात्रै होइन, पार्टी एकताको पहल गर्ने व्यक्तिहरूमध्ये म एउटा एकीकृत समाजवादीसँग नै पार्टी एकता गर्नु पक्षमा भन्यो, तर सिँगै एकीकृत समाजवादीको एकतालाई अझै पहल गर्नु।
अहिले एकीकृत समाजवादीसँग
तर माओवादीभित्र जनार्दन शर्मा सहित केही नेताहरूले भने विद्रोह गर्ने तयारी गरिरहेको दावी गरिएको छ। के गर्लान् जनार्दन? जनार्दन शर्माले माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिमा हङ्गामा नै मचाइदिएका छन्। सुरुवाती समयमा माओवादी केन्द्रको उपमहासचिव पद नै लामो समयसम्म अस्वीकार गरेका उनले अचेल फेरि पार्टीभित्र अनेक प्रयास गरिरहे पनि शनिबार बसेको सचिवालय बैठकको माइन्युटमा भने हस्ताक्षर गरेका छन्। केन्द्रीय समिति बैठकमा उपस्थिति हुने भन्दै बाहिरिएका जनार्दनलाई पार्टी विभाजनमा नै जाने स्थिति बनेमा सुदन किराती सहित उनका नातेदार तथा भाइहरूले समर्थन गर्ने दावी समेत गरिएको छ। उसो त जनार्दन सहित घनश्याम भूषाल, विप्लव सहितको नेताहरूले वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै आन्तरिक छलफल गरिरहेको र पार्टी विभाजनमा समेत जाने खतरा रहेको समेत भन्ने गरिन्छ। यद्यपि जनार्दनले निराशा र महत्वाकांक्षामा ठेस लागेको महसुस गरेको बाहेक पार्टीभित्रै प्रतिपक्षीको सानो भूमिकामा निर्वाह गर्ने विश्लेषण समेत भइरहेको छ। अब यसपछि कुराकानी गरौँ एमाले सचिवालय बैठकको। जेनजी आन्दोलनपछि राजनीतिक दलहरू पुनर्गठन र रूपान्तरण अभियानमा छन्। दलहरूबीच एकता ध्रुवीकरण तीव्र छ। यसबीचमा नेकपा एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी माओवादीसँग एकताको घोषणासँगै झलनाथ खनाल समूह अलग भएका छन् भने एकताको निर्णयले माओवादी केन्द्रमा पनि खैलाभैला भएको छ। जेनजी आन्दोलनले राजनीतिक परिस्थिति नै बदलिदिएको छ। दलहरूलाई रूपान्तरण र पुनर्गठनको बाध्यता बनाएको छ। जेनजी आन्दोलनको मर्मअनुसार अघि बढ्नै पर्ने बाध्यतामा दलहरू छन्। यही बीचमा आगामी फागुन 21 गते निर्वाचन लक्षित सङ्गठन निर्माण तथा गठन पुनर्गठन गर्नै पर्ने अवस्थामा दलहरू छन्। दलहरू पुनर्गठन र रूपान्तरणको बहसका बीच प्रमुख तीन ठूला दलहरू नै आन्तरिक विवादको चपेटामा छन्। एकता र ध्रुवीकरणको क्रम चलिरहँदा दलहरूको एकतासँगै फुटको खतरा पनि उत्तिकै छ। यद्यपि तीन ठूला दलहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्र पार्टीको नयाँ नीति र नेतृत्व चयनका लागि महाधिवेशनको बाटोमा छन्। महाधिवेशनकै रस्साकस्सीले नेपाली कङ्ग्रेसभित्र बवन्डर मचिएको छ। माओवादी केन्द्र महाधिवेशनकै सँगै विभिन्न दलहरूलाई एकतामा ल्याउने प्रक्रियामा छ। एकतामा ल्याउने प्रक्रियाका क्रममा माओवादीभित्र पनि लफडा उस्तै छ। सबैभन्दा पहिले 11औं महाधिवेशनको निर्णय गरेको एमाले भने महाधिवेशनको तयारीमा जुटिसकेको छ। आगामी मङ्सिर 27 गतेदेखि महाधिवेशन गर्ने निर्णय गरेको एमाले महाधिवेशन प्रतिनिधि छनौट कसरी गर्ने भन्ने समेत निर्णय गरिसकेको छ। शनिबार बसेको एमाले सचिवालय बैठकले महाधिवेशनको स्थान परिवर्तन गर्दै काठमाडौँमा नै गर्ने निर्णय गरेको छ। बैठकमा महाधिवेशनको एजेन्डा, प्रतिनिधि छनौट, संसद पुनर्स्थापना, एमालेलाई मूल घर मानेर विगतमा राजनीति गरेका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्किन अपिल गर्ने लगायतका विषयमा छलफल भएको छ। बैठकले महाधिवेशन प्रतिनिधि छनौटको मापदण्ड बनाएको छ। 1200 पार्टी सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि छनौट गर्ने एमालेको निर्णय छ। पार्टीका अनुसार हाल देशभर 6,67,630 पार्टी सदस्य छन्। एमाले प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबार देशभर एकैसाथ गर्ने र मङ्सिर 15 गते साँझसम्म प्रतिनिधिहरूको विवरण केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने निर्णय गरेको छ।
एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 सदस्य बराबर, 1200 पार्टी सदस्य बराबर 2 जना खुल्ला, 1 जना महिला र 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना त्यसरी निर्वाचित हुनुहुनेछ। त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप 1 जना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ।
एमालेबाट फुटेर माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एस र प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रबीच एकता हुने भनिएको छ। यस विषयले पनि एमाले सचिवालयको छलफलमा प्रवेश पाएको छ। सचिवालय बैठकबाट एमालेमा नै फर्किनका लागि अपिल गर्ने समेत निर्णय भएको छ। समाजवादीका नेताहरू मात्रै नभएर विगतमा एमाले रहेका र पार्टी निर्णयमा पुग्न योगदान पुर्याएका तर अहिले विभिन्न वामपन्थी दलहरूमा रहेका वामपन्थी नेताहरूलाई एमालेमा ल्याउने विषयमा समेत छलफल भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले समेत शुक्रबार बेलुकी समाजवादीमा रहेका नेता तथा कार्यकर्तालाई एमालेमा फर्किन सामाजिक सञ्जालबाटै अपिल गरेका थिए। ओलीको अपिलपछि विगतमा एमालेमा रहेको तर अहिले अरू दलमा रहेका नेताहरूले एमालेमा फर्कन भनेर मात्रै नहुने, ढोका राम्रोसँग खोल्नुपर्ने र उचित वातावरण बनेमा फर्किन सक्ने झलनाथको भनाइ छ।
होइन, हामी कोही पनि वनमा छैन, घरमै छौँ। तर केही छैन, हामी फेरि
पुरानो घरमा फर्किने
उहाँ नरम हुनुहुन्छ अहिले, उहाँ नरम हुनुहुन्छ
अझै त्यो राम्रो घरमा पनि पर्छौँ। केही
तपाईँले लगानी गरेको पार्टीमा।
यहाँहरूप्रति अहिले उहाँहरूलाई फकाउनतिर लागे जस्तो देखिन्छ नि एमाले अध्यक्ष उता।
ढोका सोका राम्ररी उता हान्न खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति छ?
यसभन्दा अगाडि भएको एमाले केन्द्रीय समिति बैठकमा पार्टीले संसद पुनर्स्थापनाका लागि पहल गर्ने र निर्वाचनको तयारीका लागि पनि लाग्ने निर्णय गरेको थियो। तर पछिल्लो समय निर्वाचन बहिष्कार गर्दै संसद पुनर्स्थापना गर्ने भनेर कतिपय जिम्मेवार नेताहरूले समेत बोल्दै हिँडेको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बैठकमै असहमति राखेका थिए। पोखरेलले निर्वाचन भएमा निर्वाचनमा एमाले जानुपर्ने धारणा राखेका थिए। बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्ने, आगामी महाधिवेशनबाट नेतृत्व परिवर्तनको सन्देश दिनुपर्ने विषयले समेत प्रवेश पाएको थियो। एमाले सचिव योगेश भट्टराईले बैठकमा जनता माझ एमालेको विषयमा गलत सन्देश गइरहेको भन्दै यस विषयमा गम्भीर हुनुपर्ने बताएका थिए। अब कार्यक्रमको अन्त्यमा सुशीला कार्कीको सन्दर्भमा थोरै कुराकानी गरौँ। भदौ 23-24 को जेनजी आन्दोलनको छालमा एक्सिडेन्टल प्रधानमन्त्री बनेकी सुशीला कार्कीले शुक्रबार सम्पादकहरूसँग भेटेकी छन्। भेटमा उनले आफ्ना राजनीतिक, व्यक्तिगत र भावनात्मक धारणा राखिन्। 3 घण्टा लामो वार्तामा 73 वर्षीय कार्कीले जेनजी आन्दोलन पछि आफ्नो प्रधानमन्त्री बन्ने योजना नभएको तर राष्ट्रपति रामचन्द्र पौडेलले बाध्य पारेकाले स्वीकारेको बताइन्। भेटघाटमा भदौ 23 गतेको रात कार्कीले सिभिल अस्पतालमा देखेको दृश्य सम्झिँदै घाइतेहरूको अवस्था देख्दा आगो बनेको बताइन्। आन्दोलनकारीलाई भेट्न अस्पताल पुगेपछि उनको आवेग सार्वजनिक भएपछिको 24 घण्टामै उनी देशकै पहिलो महिला अन्तरिम प्रधानमन्त्री बन्न बाध्य भइन्। कार्कीले आफू पनि र पति दुर्गा सुवेदी असोज 4 गते लन्डन उड्ने तयारी रहेको र सुरुमा प्रधानमन्त्री बन्न अस्वीकार गरेको बताइन्। तर राष्ट्रपति रामचन्द्र पौडेल रिसाएको र प्रधानमन्त्रीको जिम्मेवारी नलिए मिडिया बोलाएर राष्ट्रघाती भन्छु भनेपछि आफू सहमत भएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीका अनुसार जेनजी आन्दोलनका युवा सुरुवाती दिनमा राजनीतिक अज्ञानको अवस्थामा थिए। अहिले उनीहरूले संविधान, विधि, शासन र लोकतन्त्रबारे गहिरो अध्ययन गरिरहेको कार्कीको बुझाइ छ। अहिलेका जेनजीहरू रामचन्द्र पौडेल र शेरबहादुर देउवा युवा कालमा जस्ता थिए त्यस्तै भइसकेको पनि उनले बताइन्। जेनजीले नजितेको र दलले नहारेको आन्दोलन भएको र जेन्टल सम्झौताबाट आफू आएकोले सहकार्यमा जोड दिनुपर्ने उनको भनाइ थियो। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको युग सकिएकोले उनीहरूसँग भेट्न इच्छुक नरहेको उनले बताएकी छन्। ओली, दाहाल र देउवा बराबर र बारम्बार दोहोरिँदा सङ्कट उत्पन्न हुने उनको जिकिर छ। उनले आफू चुनाव नलड्ने र गृहमन्त्री वकालतमा फर्किने तर कुलमानले चुनाव लड्ने सम्भावना रहेको पनि खुलासा गरिन्। उनका अनुसार अहिले जेनजी आन्दोलन एकीकृत होइन, खण्डित र जटिल अवस्थामा छ। 20-25 को समूहमा रहेको जेनजीहरू एउटालाई भेटेपछि अर्को रिसाउने गरेको उनले बताइन्। जेनजीका कतिपय समूह अहिले सुशासन र भ्रष्टाचारका मागभन्दा पर गई संविधान खारेजी, कार्यकारी राष्ट्रपति, प्रत्यक्ष शासन जस्ता एजेन्डा उठाएकोमा उनले असन्तुष्टि पोखिन्। प्रधानमन्त्रीले मन्त्रीहरूको उपस्थिति बीच फागुन 21 को चुनाव तलमाथि नहुने पनि बताइन्। कुनै पनि दबाब वा आन्दोलनको यो मिति परिवर्तन नगर्ने उनको दावी छ। निर्वाचनका लागि सबै तयारी रहेको र राष्ट्रपति, सेना, प्रशासन सबै पक्ष एक मतमा रहेको पनि प्रधानमन्त्री कार्कीको भनाइ छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।